ठिक छ होला है। हुन्छ
बढौँ बढौँ, अगाडि बढौँ है।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। अनि यहाँ आदरणीय पास्टर दाजु हुनुहुन्छ, अनि मैले कोही यहाँ हेर्न भ्याएको छुइनँ है, को को उपस्थित हुनुभएको छ। अनि मभन्दा धेरैचोटि वचन बोलिसक्नु भएको अग्रजहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ। भर्खर सिक्दैछु है, तर परमेश्वरले जुन प्रकाश मलाई दिनुभयो आज त्यो नै कुरा म तपाईँहरूलाई उत्साहको लागि बाँड्न चाहन्छु। जुन कुराले परमेश्वर मसँग बोल्नु भइकन उत्साह दिनुभयो, अनि आज त्यही कुरा म तपाईँहरूलाई उत्साहको लागि सेयर गर्दैछु। अनि वचन भजन सङ्ग्रह 12:6 भन्दछ है, म पटक पटक भन्ने गर्दछु, परमेश्वरको वचन चाहिँ सातवटा प्रकाशले भरिएको छ, अनि उहाँको वचन चाहिँ गार्डन जस्तै हो, जति हामीले खोज्यो त्यति नै निस्किन्छ है। अनि आज त्यही गार्डनबाट निस्किएको केही कुराहरू म तपाईँहरूलाई बताउन जाँदैछु। आज मेरो वचनको शीर्षक रहेको छ, अङ्ग्रेजीमा बनाएको थिएँ है मैले चाहिँ, फेथफुलनेस थ्रु फेलर भनेर भनेको छ। अनि असफलतादेखि विश्वासमा है, खास गरी यसलाई विश्वासयोग्य भन्छ, तर शीर्षक बनाउन अलि नमिलेको कारणले मैले फेरि पनि भन्दैछु, असफलतादेखि विश्वासमा। अनि त मलाई बाहिरबाट त्यो के भन्छ स्टोरीहरू भन्न आउँदैन है, तर म बाइबलभित्रबाट नै भन्नेछु। हामी केही उदाहरणहरू हेर्नेछौँ कसरी चाहिँ असफलतादेखि विश्वासमा भनेर। हामी बाइबलको पुरानो करार र नयाँ करारको गरिकन म तीनजनाको उदाहरण दिनेछु। अनि पहिलो उदाहरण लिनेछु म हाम्रो के भन्छ हजुरबा अब्राहमको उदाहरणलाई लिनेछु है। अनि कसरी चाहिँ अब्राहम त विश्वासद्वारा नै धार्मिकतामा गनिएको छ त भनेर हामीलाई लाग्छ होला, तर अब्राहम पनि ऊ एकचोटि असफल भएको छ विश्वासको कुरामा है। अनि त्यो कसरी भन्दाखेरि जब उसलाई परमेश्वरले चाहिँ प्रतिज्ञा गरेको थियो कि म तँबाट चाहिँ एउटा जाति खडा गर्नेछु अनि ठुलो जाति खडा गर्नेछु, तेरो सन्तान चाहिँ आकाशको ताराहरू जस्तै हुनेछ भनिकन परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो। त्यतिखेर ओके प्रभु म विश्वास गर्छु चाहिँ भन्यो, तर अब्राहम त्यहाँनिर चुकेको छ। हामी सबैले गेस गरिसक्नुभयो होला कहाँनिर चुकेको छ भन्दाखेरि जब सारैले चाहिँ उसको कमरी कहाँ गइकन सहवास गर्नु, अनि परमेश्वरले चाहिँ यही भन्नुभएको होला, अब यहीद्वारा नै परमेश्वरले अब ठुलो जाति खडा गर्नुहुन्छ होला भनिकन त्यो चाहिँ सारैले आफ्नो योजनाबाट भनेको थिए है। तर परमेश्वरले अब्राहमलाई गरेको प्रतिज्ञा चाहिँ त्यस्तो थिएन। अब्राहमबाट चाहिँ परमेश्वरले चाहिँ स्वतन्त्र स्त्री अर्थात् सारैबाट नै एउटा सन्तान हुनेछ भनिकन प्रभुले भन्नुभएको थियो। अनि अब्राहम त्यहाँ चुकेको छ विश्वास गर्नमा, ऊ कमरीसँग सहवास गरिकन उसको श्रीमतीले भने बमोजिम गरिकन अनि त्यहाँ सन्तान जन्मिएको छ। परमेश्वरले त्योबाट नै ठुलै जाति खडा गर्नुभएको छ, तर त्यो चाहिँ स्वतन्त्र स्त्रीबाट थिएन। अनि हामी त्यहाँ देख्न सक्छौँ कि विश्वासमा त्यहाँ अब्राहम चुकेको छ। ऊ त विश्वासयोग्य हुनुपर्ने त त्यतिखेर है, तर पनि ऊ चुकेको छ। अनि अब हामी हेर्नेछौँ कि परमेश्वर चाहिँ कसरी चाहिँ विश्वासयोग्य हुनुहुन्छ भनिकन त्यहाँ परमेश्वरले प्रतिज्ञा पुरा गर्नुभएको छ अब्राहमसँग, जुन चाहिँ स्वतन्त्र स्त्रीबाट आउनुपर्ने सन्तान थियो, प्रतिज्ञाको सन्तान थियो, त्यो चाहिँ दिनुभएको छ। अनि त्यतिखेर चाहिँ परमेश्वरले भन्नु भएन कि अब्राहम तिमीले त यस्तो गर्यो, अब म तिमीलाई दिँदिनँ, इस्माइल नै ठिक छ तिम्रो लागि भनेर भन्नु भएन। त्यहाँ चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले इसाक दिनुभएको छ। अब ऊ त्यतिखेर असफल भयो, ऊ त्यतिखेर असफल भएको कुरा हामी पाउँदछौँ। तर त्यो पछि चाहिँ अब्राहमको विश्वास चाहिँ प्रकट भएको छ। कसरी भन्दाखेरि जब इसाक आयो त्यसपछि परमेश्वरले चाहिँ अब्राहमको विश्वासको जाँच गरेको कुरा हामी देख्दछौँ। अनि जब अब्राहमलाई परमेश्वरले इसाकलाई बलिको रूपमा दिनु भनिकन, थुमाको होम बलिको रूपमा थुमा बनाउनु भनिकन भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ अब्राहम तयार भएको कुरा हामी पाउँदछौँ, किनकि अब्राहमलाई थाहा थियो कि परमेश्वरले चाहिँ जुटाउनुहुन्छ भनिकन। त्यतिखेर चाहिँ अब्राहमको विश्वास प्रकट भएको छ है। अनि त्योभन्दा अगाडि चाहिँ ऊ फेल भएको कुरा हामी पाउँदछौँ। यहाँ हामी देख्न सक्छौँ कि असफलताद्वारा विश्वासमा ऊ त्यतिखेर अब दोस्रोचोटिको जाँचमा ऊ चुकेको छैन नि, उसको विश्वास बढ्यो नि त त्यसमा। हामी त्यो उदाहरणलाई देख्न सक्छौँ। अनि अर्को उदाहरण हामी हेर्नेछौँ कि हारुनको उदाहरण। अनि हारुनको विषयमा हामी धेरैजनालाई थाहा छ, हारुन चाहिँ मोसाको दाजु थियो है। अनि त्यति हारुन कहाँनिर चाहिँ ऊ चुकेको छ भन्ने कुरा जब मोसा परमेश्वरको उपस्थितिमा सिनै पर्वतमा परमेश्वरसँग बात गर्नलाई गएको थियो, त्यतिखेर चाहिँ ढिला भएको थियो है। अनि सुनको बाछा बनाएको हामी सबैजनालाई थाहा छ होला, यो धेरै वचनमा हामीले सुन्ने गर्छौँ। जब सुनको बाछा बनाएको थियो नि, अनि सुनको बाछा बनाउनुभन्दा अगाडि इजरायलीहरूले भनेको छ हामीलाई अब बाटो देखाउनलाई चाहिँ एउटा कुनै लिडर बनाइदिनुहोस्, अब मोसा त त्यतै हरायो भनेर त्यहाँ भनेको कुराहरू हामी पाउँदछौँ है। प्रस्थानको पुस्तकमा, लेवी कि प्रस्थानको पुस्तकमा तपाईँहरूले पाउनुहुनेछ। अनि त्यो भनेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यतिखेर हारुनले हुँदैन भनेको, हारुन त मोसासँग, मोसाको दाहिने हात थियो नि ऊ है, ऊ राइट ह्यान्ड थियो मोसाको। तर त्यतिखेर उसले भन्न सक्छ त होइन मेरो दाजु आउनुहुन्छ, ऊ परमेश्वरको उपस्थितिमा जानुभएको छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ भनेर भन्न सक्थ्यो त ऊ त्यतिखेर, तर ऊ चुकेको छ है। अनि परमेश्वरले भन्नुभएको थियो कि लेवीको घरानाबाट नै पुजारी हुन्छ भनिकन। अनि त्यसपछि हामी देख्न सक्छौँ कि परमेश्वरले चाहिँ हारुनलाई पुजारी अभिषेक गरेको छ। सुनको बाछाहरू बनायो, तर परमेश्वरले चाहिँ हारुनलाई, हारुन तैँले यस्तो गरिस् अब यो चाहिँ है भनेर तँलाई अब म पुजारी बनाउँदिनँ भनेर प्रभुले भन्नुभएको छैन है, त्यहाँ भन्नुभएको छैन। तर पनि जुन प्रतिज्ञा परमेश्वरले लेवीको घरानाबाट पुजारी खडा गर्छु भनेर भन्नुभएको थियो, त्यो कुरा चाहिँ परमेश्वरले गर्नुभएको छ। अनि दोस्रो पटक आउँदाखेरि नि, दोस्रो पटक हामी देख्न सक्छौँ कि जब दोस्रो पटक पनि त्यस्तै गरेको छ है, इजरायलीहरूले गनगन गरेको छ कि अब यो भएन त्यो भएन भनेर। त्यतिखेर हारुन पनि गनगन गरेको छ है। अनि हारुनको विश्वास चाहिँ कहाँ गयो त त्यतिखेर? हारुन पनि उसको दिदी मिरियमसँग मिसेर पुरा गनगन गरिरहेको कुराहरू हामी पाउँदछौँ बाइबलमा है। अनि तेस्रो कुरा हामी हेर्छौँ, नयाँ करारबाट म बताउँदैछु पत्रुसको विषयमा। अनि पत्रुसको विषयमा हामी सबैजनालाई थाहा छ, पत्रुस चाहिँ मै जस्तो एकदम हटभटे है, प्याच्चा पुच्चा बोलिहाल्ने एकदम त्यस्तो खालको व्यक्ति थियो है। अनि पत्रुसको विषयमा प्रभु येशूले भन्नुभएको थियो, तिमीले चाहिँ मलाई भाले बाँच्नुभन्दा अगाडि 3 चोटि इन्कार गर्नेछौ भनिकन अगमबाणी गर्नु, भविष्यवाणी गर्नुभएको थियो प्रभु येशूले। अनि त्यतिखेर पत्रुसले कहाँ हुन्छ प्रभु, म तपाईँलाई माया गर्छु नि, म छोड्दिनँ भनेर भनेको थिएँ। तर जब प्रभु येशूलाई पक्राइदियो त्यतिखेर फरिसी र शास्त्रीहरूको जुन चेलाहरूले त पनि यहीसँग थिए होइन, नासरतको येशूसँगै थिए होइन भन्दाखेरि होइन होइन भनेर उसले 3 चोटि भनेको छ है। त्यतिखेर चाहिँ ऊ एकदम ऊ दुखी भएको कुराहरू हामी पाउँदछौँ। तर त्यतिखेर उसले प्रभुलाई इन्कार गर्नुभयो, तर परमेश्वरले चाहिँ के अरे पत्रुसलाई भनेको छ है, म चाहिँ मेरो मण्डली चाहिँ चट्टानमाथि तँद्वारा खडा गर्नेछु भनिकन जुन प्रतिज्ञा प्रभुले गर्नुभएको छ पत्रुससँग, त्यो कुरा चाहिँ प्रभुले पुरा गर्नुभयो। अनि जब प्रभु येशूको पुनः बौरी उठाइ भयो नि, त्यतिखेर चाहिँ पत्रुससँग बात गरेको कुरा हामीले पाउँदछ है। जब चेलाहरू कहाँ उहाँ देखा पर्दै जानुभयो, सिमोन पत्रुससँग पनि कुरा गरेको कुरा हामी पाउँदछौँ। त्यतिखेर पनि 3 चोटि नै उहाँले भन्नुभएको छ कि तँ मलाई साँच्चै प्रेम गर्छस् भनिकन। अनि त्यतिखेर पत्रुसले भनेको छ, म गर्छु नि प्रभु, तपाईँ हृदयको सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ, तर पनि किन भन्ने कुरा त्यहाँ गरेको हामी पाउँदछ है यूहन्नाको पुस्तकमा। अनि त्यसपछि चाहिँ जब उनीहरूको सेवाकाई सुरु भयो, त्यो बिचमा उनीहरूको जीवनमा कति ठुलो सतावट, विभिन्न किसिमका उतार चढावहरू आयो। त्यतिखेर प्रभु नै त्यागेर हिँड्ने अवस्थाहरू आयो, तर त्यतिखेर उसले इन्कार गरेको छैन, किनकि उसलाई थाहा भयो कि परमेश्वर चाहिँ, प्रभु येशू चाहिँ साँच्ची नै परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ भएको कुरा हामी पाउँदछौँ है। अनि यो तिनवटै उदाहरणबाट हामीले के पाउँदछौँ भने कि प्रभु चाहिँ जीवित हुनुहुन्छ, अनि प्रभु हाम्रो असफलताद्वारा चाहिँ अझ विश्वासमा हामी बढ्न सक्छौँ। अनि एउटा बाहिरबाट म उदाहरण दिन चाहन्छु, मुनिबा मजारी भन्ने कतिजनाले हेर्नु भएको छ होला युट्युबमा है। अनि उहाँ चाहिँ पाकिस्तानको एउटा प्यारालाइसिस भएको है, उहाँको खुट्टा चल्दैन। मैले मेरो जवान सङ्गतिमा त मैले सेयर गरिरहेको हो यो उहाँको स्टोरीलाई। अनि उहाँले भन्नुभएको दुईवटा शब्द थियो है, एउटा चाहिँ शब्द हाम्रो बोलीको बारेमा, अर्को चाहिँ थियो कि हामी चाहिँ कहिले पनि गिभ अप गर्नु हुँदैन भनिकन उहाँले भन्नुभएको थियो, giving up not should be an option but failure should be option भनेर भन्नुभएको थियो है। As much you fail you get up भनेको मतलब चाहिँ हामीले गिभ अप गर्नु, त्याग गर्नु, हात उठाउनु चाहिँ अप्सनमा हुनु नपर्ने हो, तर असफलता चाहिँ के भन्छ अरे अप्सनमा हुनुपर्छ। किनकि जति हामी लड्छौँ नि त्यति उठ्छौँ, तर म लडेँ अब भयो सिद्धियो भनेर हामी बस्यो भने के भयो, त्यो त हार भयो नि त है। त्यो नै सबैभन्दा ठुलो हार हो। असफलता हार होइन, तर त्यसलाई गिभ अप गर्नु, छोड्नु नै हार हो भनिकन उहाँहरूले बताउनु भएको थियो। अनि हामी यो तिनैवटा प्रभुको दासहरूमा हामी देख्न सक्छौँ कि अब्राहमले विश्वासमा चुकेको छ। ऊ त्यतिखेर उसले भनेको छैन प्रभु मैले गल्ती गरेँ, अब त प्रभुले मलाई गर्नुहुन्न होला भनेर गिभ अप गरेको छैन है। उसले ऊ विश्वासमा अझै पनि उसले विश्वास नगरे तापनि त्यतिकै ऊ लागि परेको छ, त्यो कुरामा प्रभुको मार्गमा लागि परेको छ। हारुनले पनि मैले यो मान्छेहरूलाई यसरी प्रभुको गलत बाटोमा डोर्यायो, म चाहिँ प्रभुको दृष्टिमा अयोग्य छु अब चाहिँ भनेर ऊ पछि हटेको छैन, ऊ पनि अझै छ। त्यसपछि चाहिँ उसको विश्वास त्यो मार्गमा हिँड्दै गर्दाखेरि उसको विश्वास अझै बढ्दै बढ्दै गएको कुरा हामी पाउँदछौँ। पत्रुसको पनि त्यही हो, प्रभुलाई मैले इन्कार गर्यो त्यत्रो मानिसको अगाडि, अब प्रभुले त मलाई छोड्नुहुन्छ होला भनेर त्यहाँ भनेको छैन। हाम्रो परमेश्वर चाहिँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ है। अनि त्यो पत्रुस पनि लागिरहेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि चाहिँ परमेश्वरको मार्गमा हिँड्दै गर्दाखेरि उसको विश्वासहरू प्रकट भएको छ। प्रेरितको पुस्तकमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि प्रेरितहरूको जीवनमा, त्यो प्रेरितभित्रमा पत्रुस पनि हो। अनि उनीहरूको जीवनमा चाहिँ कति ठुलो उतार चढावको कुराहरू, सङ्कष्टको कुराहरू, विभिन्न सतावटको कुराहरू आयो, तर त्यतिखेर उनीहरूले गिभ अप गरेको छैन, भयो भनेर गिभ अप गरेको छैन, झन् झन् विश्वास प्रकट भएको छ है। अनि आज हामी पनि हामीले गल्ती गर्छौँ, प्रभुको मार्गमा हिँड्दै गर्दाखेरि गल्ती गर्छौँ, तर हामीले हात उठायो भने नि हामी हारेको हुन्छौँ। तर प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ, प्रभु चाहिँ प्रेमी हुनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ अनुग्रह भनेको यो बारे पनि म तपाईँहरूलाई छोटो बताउन चाहन्छु। मैले कतिचोटि चाहिँ क्वेसन गर्दाखेरि फ्याट्ट एन्सर आएको हुँदैन है। अनि अनुग्रह भनेको के हो भनेर सोध्यो भने हामी सबैजनाले भन्छौँ कृपा, परमेश्वरको दया भनिकन एकदम राइट एन्सर हो। अनि यसलाई व्याख्या गर्नु पर्दाखेरि चाहिँ अनुग्रह भनेको चाहिँ त्यो कुरा हो जुन कुरा चाहिँ हामी पाउनको योग्य थिएनौँ, हामीमा उत्तम गुणहरू थिएन, अनि जुन कुरा चाहिँ हाम्रो परिश्रम बिना नै हामीले पाएको परमेश्वरबाटको दया र स्नेह। स्नेह भनेको बुझ्नुहुन्छ नि, सानो बाबुहरू रोयो भने, उनीहरू लड्यो भने, उनीहरूलाई केही भयो भने हामी कस्तो माया गरेर उनीहरूलाई कसरी स्नेह देखाउँछ, एउटा माया देखाउँछ नि उनीहरूलाई। अनि त्यसरी नै परमेश्वरको अनुग्रह पनि त्यस्तै हो। अनि अनुग्रहले चाहिँ यही गरेको छ है। अनुग्रहले चाहिँ के गर्छ भन्दाखेरि नि हामीलाई नि हाम्रो पुरानो जीवनलाई मारेर चाहिँ नयाँ जीवनमा बढ्नको लागि चाहिँ त्यो नियुक्त, त्यो अधिकार चाहिँ दिन्छ है। जसरी अब्राहमलाई अधिकार दियो विश्वासमा बढ्नको लागि, अनि त्यसै गरी हारुनलाई पुजारीको त्यो नियुक्त है, त्यो अभिषेक दियो। त्यसै गरी पत्रुसलाई मण्डलीहरू खडा गर्नलाई, एउटा प्रेरित भएर प्रभुको सेवा गर्नलाई जुन अनुग्रह दियो नि, त्यसरी नै अनुग्रहले चाहिँ कुनै पनि कुरामा होइन भन्न सिकाउँछ क्या, जुन चाहिँ परमेश्वरको विरुद्धमा भएको कुरालाई होइन भन्न सिकाउँछ। अनि भन्नुको मतलब चाहिँ हामीले यहाँ बाइबलमा पनि धेरै कुराहरू, धेरै उदाहरणहरू देख्न सक्छौँ। अनि एउटा उदाहरण मेरोबाट दिन चाहन्छु। कतिचोटि चाहिँ मलाई चाहिँ बेसरी सिरियल हेर्न मन लाग्छ है, म चाहिँ सिरियलको एकदमै फ्यान। अनि जब सिरियल हेर्छु नि अनि भन्छु ओ म त हेर्दिनँ, हेर्नु हुँदैन भन्दिनँ म, किनकि मैले अस्ति नै भनेको व्यवस्थाले चाहिँ गर्नु हुँदैन अनि नगर भनेर सिकाउँछ भने नि अनुग्रहले चाहिँ गर्दिनँ अनि गर्नुपर्छ, गर्छु भन्नेतिर लैजान्छ है। व्यवस्थाले चाहिँ गर्नुपर्छ र गर्नु हुँदैन भन्नेतिर लैजान्छ भने अनुग्रहले चाहिँ गर्छु र गर्दिनँ भन्नेतिर लैजान्छ है। अनि मलाई पनि त्यस्तै लाग्छ, म हेर्दिनँ किनकि म माथि परमेश्वरको अनुग्रह छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ है। अनि आज हामीले यो तिनवटा प्रभुको दासहरूबाट सिक्यौँ कि परमेश्वर चाहिँ हाम्रो असफलताद्वारा चाहिँ परमेश्वरमा हाम्रो विश्वासहरू बढ्छ। तर हामी जब हाम्रो गल्तीमा मैले यो गल्ती गरेँ भनेर हामी आफ्नो हातहरू माथि उठाएर बस्यो भने नि, हामी हार मान्यो भने नि, हामीले देख्न सक्छौँ है, यहुदा इस्करियोत कति सबैजनालाई थाहा छ, त्यो त सबैजनाले बिचरा कति घृणा पनि गर्छ उसलाई, किनकि प्रभुलाई धोका दिएको मानिस भनेर है। तर ऊ चाहिँ त्यस्तो व्यक्ति भयो कि जसले चाहिँ गिभ अप गरिहाल्यो। तर अब्राहम, हारुन अनि पावलले पनि गिभ अप गरेको छैन है, हार मानेको छैन। उसले पनि धेरै गल्ती गरेको थियो त, तर मैले यस्तो गरेँ, प्रभुको मान्छेहरूलाई मार्यो भनेर ऊ हार मानेर बसेको छैन। आज म यो वचनद्वारा तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हामीले पनि हाम्रो प्रभुको मार्गमा हिँड्दै गर्दाखेरि हामी कुनै बेला चुकेको होलाौँ, तर धेरैजना चाहिँ त्यस्तै भइरहेको हुन्छ है, म चाहिँ प्रभुको अयोग्य छु भनिकन पछि हटेको कुराहरू हामी पाउँदछौँ। तर परमेश्वर चाहिँ हामीले सोचेको जस्तो परमेश्वर हुनुहुन्न। अब्राहमको जुन प्रतिज्ञा परमेश्वरले अब्राहमको जीवनमा गर्नुभएको छ नि, त्यो आज तपाईँ र मेरो लागि पनि हो। जुन अभिषेक हारुनमा प्रभुले दिनुभएको छ नि, त्यो आज तपाईँ र मेरो लागि पनि हो। जुन मण्डली जसरी परमेश्वरले चाहिँ पत्रुसद्वारा खडा गर्नुभयो नि, आज तपाईँ र मद्वारा पनि खडा गर्न चाहनुहुन्छ। तर हो, हामी कतिचोटि प्रभुको मार्गमा हिँड्दै गर्दाखेरि चुकेको होला, अथवा हाम्रो विगतको कुराहरू, विगतको दिनहरूमा हामीले धेरै प्रभुलाई इन्कार गर्यौँ होला, प्रभुलाई प्रेम गर्दैन भन्नै पर्दैन। हाम्रो बोलीद्वारा पनि हामीले प्रभुलाई इन्कार गरिरहेको हुन्छ। हाम्रो हिँडाइ, हाम्रो लवाइखाइ, विभिन्न हाम्रो चालचलन, विभिन्न कुराले चाहिँ प्रभुलाई इन्कार गरिरहेको होला है, गऱ्यौँ होला। तर त्यो कुराले चाहिँ हामीलाई हार मान्न दिनुहुन्न। कतिचोटि चाहिँ मलाई पहिला पहिला के हुन्थ्यो भने, एकदम यहाँ सानोतिनो झगडा पऱ्यो भने अथवा केही काम बिगाऱ्यो भने त्यो बिगारेको कामले मलाई रातभरि सुत्न दिँदैन थियो। अब भोलिको दिन के हुने होला, अब मलाई यिनीहरूले मार्छ, यिनीहरूले त्यो गर्छ भनेर म त कति धेरै रुन्थेँ अनि कति धेरै निराश हुन्थेँ अनि एकदमै धेरै चिन्ता लिन्थेँ। सानोतिनो केही भइहाल्यो पनि अथवा धारा खुल्ला छोडेछ अनि बाउले आएर देख्यो भने पनि अहिले त केही भनेन सुड्डोले, अब भोलि बिहान चाहिँ के भन्ने हो, अब गाली गर्छ होला भन्ने त्यो डरले है रातभरि निदै लाग्दैन थियो मलाई। अनि तर हामी आज कतिचोटि प्रभुको मार्गमा हिँड्दै गर्दाखेरि पनि त्यस्तो हामीलाई हुन्छ है, ला मैले प्रभुको विरुद्धमा यो काम गरेँ भनेर हो हामीले यहाँ अब्राहमले फेरि त्यही गल्तीलाई दोहोऱ्याइरहेको, एकचोटि ऊ विश्वासमा चुक्यो, फेरि चुकेको कुरा त हामी पाउँदैनौँ नि है। त्यसरी नै आज हामीले एकचोटि गल्ती गरेपछि हामी हार मान्ने होइन, तर त्यो गल्तीबाट, त्यो असफलताबाट चाहिँ हामी अझ सिक्दै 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 अब हामी अगाडि बढ्नुपर्छ है। अनि अङ्ग्रेजीमा एउटै भनाइ छ, failure is the great lesson भनेर है। असफल चाहिँ एकदम ठुलो शिक्षा हो। यो चाहिँ स्कुलमा पढ्ने शिक्षा होइन, जुन चाहिँ अनुभवबाट सिकिने शिक्षा है, जुन कुराले चाहिँ हामीलाई एकदमै खसाउँछ पनि, बढ्न पनि सिकाउँछ। हामीले आफ्नो हातलाई माथि उठाएर गिभ अप गर्यो भने चाहिँ हामी बसेको बसै भयो होइन, म उठ्नुपर्छ भनिकन उठ्यौँ भने चाहिँ हामी सिधा हुन्छ। अब इक्जाम्पल गर्नुहुन्थ्यो, उदाहरण गर्नुहुन्थ्यो है। प्रभुलाई महिमा भएको होस्। आज म यो वचनद्वारा तपाईँहरूलाई यही भन्न चाहन्छु कि हाम्रो असफलतादेखि नै हामी विश्वासमा बढ्न सक्छौँ, तर हामी हाम्रो असफलतामा नै हामी हार मानेर बस्छौँ भने हाम्रो अवस्था पनि यहुदा इस्करियोत जस्तै हुन्छ। आज धेरै विश्वासीहरूलाई देख्छु, धेरै जवान जवानी भाइ बहिनीहरूलाई देख्छु है। अनि कतिजनाले चाहिँ म त यो गल्ती गरेको भनिकन उनीहरूको मन त्यत्तिकै मर्दा मर्दै मर्दा मर्दै प्रभुदेखि टाढा हुँदा हुँदै गएको हुन्छ क्या। हामीलाई थाहा छ है उडन्ते पुत्रको विषयमा पनि हाम्रो प्रभु त्यस्तै हुनुहुन्छ साँच्ची नै। मलाई पत्रुसको बारेमा पढ्दाखेरि धेरै रुन मन लाग्छ, जब उसले प्रभुलाई इन्कार गर्यो अनि त्यसपछि पनि प्रभुले उसलाई बोलाएको कुराहरू देख्दाखेरि है, ऊ सिधा प्रभुले पत्रुससँगै कुरा गर्नुभएको छ कि के तँलाई मलाई साँच्चै प्रेम गर्छ भनिकन उहाँ मरेपछि बौरी उठेपछि है त्यो कुरा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि प्रभु महान हुनुहुन्छ। आज तपाईँ र मैले प्रभुको मार्गमा हिँड्दै गर्दाखेरि केही पनि गल्ती गरेको छ भने त्यो कुरालाई हामी, त्यो असफलतालाई हामीले मारेर चाहिँ हामी अगाडि बढौँ, हार मानेर होइन, त्यसलाई चाहिँ मारेर चाहिँ हामी प्रभुमा अझ विश्वासमा अगाडि बढ्नुपर्छ भनिकन आज मैले सिकेको छु अनि मैले यो तपाईँहरूको बिचमा सेयर गरेँ। प्रभुलाई महिमा भएको होस्। अनि मेरो वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। बोल्दै गर्दाखेरि कसैलाई असर पर्यो अनि परमेश्वरको वचनबाट घटी कमी बोल्यो भने पनि धेरै क्षमा गर्नुभएको होस् परमेश्वरले नै, अनि तपाईँहरूले पनि क्षमा गर्नुभएको होस्। हुन्छ मण्डली परिवार, म वचनलाई यहीँ राख्न चाहन्छु अनि हामी प्रार्थना गर्नेछौँ है त। हुन्छ, हामी प्रार्थना गरौँ ल यो वचनको लागि। हालेलुया, हालेलुया, हालेलुया। महिमा, आदर, प्रशंसा, भक्तिको योग्य राजा तपाईँ हुनुहुन्छ। जीवित अनि जिउँदो प्रभु तपाईँ हुनुहुन्छ। साँच्ची नै प्रभु, आज हाम्रो असफलतादेखि नै तपाईँ हामी विश्वासमा बढ्नको लागि तपाईँले हामीलाई भन्दै हुनुहुन्छ।
धन्यवाद प्रभु, धन्यवाद
प्रभु, आज तपाईँको मार्गमा हिँड्दै गर्दाखेरि प्रभु हामीले तपाईँलाई कति धेरै मनचित दुखाएका छौँ होला, तर तपाईँ चाहिँ अनुग्रहीकारी परमेश्वर हुनुहुन्छ।
जुन जुनमा सधैँ
अनि आज तपाईँको अनुग्रहको कारणले नै प्रभु हामी यहाँ खडा छौँ।
अधुरो राखेको हरेक कुरालाई परमेश्वरले हाम्रो लाइफमा, हाम्रो
हामीलाई प्रभु हाम्रो असफलतादेखि हार मानेर हामी लड्न बस्नको निम्ति होइन प्रभु, अझ हामी त्यो असफलतालाई कुल्चिएर हामी माथि उठिकन प्रभु तपाईँको विश्वास योग्य छोराछोरी हुनलाई, तपाईँको अभिषेक त जन भइकन जिउनलाई, अनि तपाईँको पत्रुसको जस्तै प्रभु मण्डली चट्टानमाथि मण्डलीहरू खडा गर्नलाई तपाईँले सहायता गर्नुभएको होस्।
धन्यवाद प्रभु, लडाइँ उठाउने पनि शक्ति।
ओ प्रभु, म जान्दिनँ परमेश्वर आज हरेकको जीवनबाट के के भइरहेको छ भन्ने कुरा, तर तपाईँ सबै कुरा देख्नुहुन्छ। तर तपाईँले चाहिँ प्रभु हरेकलाई अँगाल्नुहुन्छ। तपाईँले जुन प्रतिज्ञा हरेकको जीवनमा दिनुभएको छ नि प्रभु, त्यो कुरा पुरा गर्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। महिमाको योग्य राजा, तपाईँलाई धन्यवाद दिँदछु यो सुन्दर वचन तपाईँले दिनुभएको निम्ति। ओ प्रभु, आज यो वचन बोल्दै गर्दाखेरि प्रभु कुनै पनि कुरामा मैले भुल गल्ती गरेको छु भने तपाईँले क्षमा गर्नुभएको होस्। आज यो वचन चाहिँ प्रभु म मेरो मण्डलीमा रिलिज गर्दछु। आज प्रभु तपाईँको छोराछोरीलाई अझ तपाईँको विश्वासमा बढ्नलाई तपाईँले सहायता गर्नुभएको छ। तपाईँको अनुग्रहलाई लिइकन प्रभु साँच्ची नै अरूले गर भन यो त्यो भनेर अराएर होइन प्रभु, अब चाहिँ आफै गर्छु भन्छु हिँड्छु भनेर जान सकेको होस् भनिकन म प्रार्थना गर्दछु। जुन अनुग्रहले चाहिँ त्यो काम गर्दछ प्रभु, तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दछु। यो वचनको लागि फेरि पनि धन्यवाद दिँदछु प्रभु। अनि म आफै पनि मेरो जीवनमा यो वचनलाई रिसिभ गर्छु अनि मेरो मण्डलीमा पनि रिलिज गर्छु। धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष अनुग्रह येशू प्रभुको नाममा, आमेन। जयमसिह।